नेपालमा यस वर्षको मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको छ। भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको जलवायु विज्ञ डाक्टर धर्म उप्रेती बताउँछन्। मनसुनका समयमा बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपका साथै चट्याङका कारण पनि धेरैले ज्यान गुमाउने गरेका छन्। नेपालमा चट्याङकै कारण वर्षेनी करिब 100 जनाले ज्यान गुमाउने गरेका छन्, साथै 300 बढी घाइते हुने गरेको तथ्याङ्कले देखाउँछ। वायुमण्डलमा जब विद्युतीय चार्जको असन्तुलन हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा विद्युतीय चार्जको प्रवाह हुन्छ, त्यसलाई चट्याङ परेको भन्ने गरिन्छ। यो एक प्रकारको विद्युतीय करेन्ट हो। यो हावामा नै बग्ने गर्छ। सामान्यतया चट्याङमा 1 करोड भोल्टदेखि 1 अर्ब भोल्टसम्म विद्युत प्रवाह हुने बताइन्छ। नेपालमा चट्याङबाट दक्षिण पूर्वी क्षेत्र धेरै प्रभावित हुने गरेको छ। नेपाल बाहेक भुटान, त्रिपुरा, बंगालको खाडी लगायतका क्षेत्रमा चट्याङ धेरै पर्ने गरेको पाइन्छ। मौसमी चक्र अनुसार चट्याङको सिजन अंग्रेजी महिनाको मार्चबाट सुरु भएर अगस्तमा सकिने गर्छ। अहिले विश्वमा नै प्राकृतिक विपत्ति भूकम्पपछि चट्याङ दोस्रो ठूलो मृत्युको कारण समेत देखिएको छ। चट्याङ जमिनको सतहमा विद्युत प्रवाह हुँदा मृत्युदर बढ्ने हुन्छ। 40% मृत्युको कारण जमिनको सतहबाट बगेर जाने क्रममा हुने गर्छ। सोझै चट्याङ लागेर मृत्यु हुने दर 5% मात्र रहेको छ। नेपालमा 2068 सालदेखि यता चट्याङका कारण मृत्यु हुनेको संख्या बढी भएको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार 2068मा 103 जनाको चट्याङ लागेर मृत्यु भएको देखिन्छ। आर्थिक वर्ष 2075-76 सालमा 73 जना, आर्थिक वर्ष 2076-77मा 91 जना, आर्थिक वर्ष 2077-78मा 60 जना, आर्थिक वर्ष 2078-79मा 72 जना, आर्थिक वर्ष 2079-80मा 58 जनाको मृत्यु। गृह मन्त्रालयको विपद जोखिम न्यूनीकरण महाशाखाको तथ्याङ्क अनुसार नेपालमा प्रति 10 लाख मानिसमध्ये 4 जनाको चट्याङका कारण मृत्यु हुने गरेको छ। नेपालमा चट्याङ लागेर मानिस मात्र नभएर सयौं वस्तुभाउको समेत ज्यान जाने गरेको छ। साथै चट्याङका कारण विद्युतीय सामग्री सर्ट भएर घरमा आग लागि हुँदा भौतिक क्षति समेत हुने गरेको पाइन्छ। चट्याङका दृष्टिकोणले नेपाल संसारको चौथो उच्च जोखिमयुक्त मुलुक मानिएको छ। चट्याङबाट बच्नका लागि विद्युतीय सामग्रीको प्रयोग नगर्नेदेखि रुख, विद्युतका पोल नजिक नबस्ने लगायतका उपाय अपनाउनु पर्नेमा विज्ञले जोड दिँदै आएका छन्।